नमस्ते अनि स्वागत छ सम्पूर्ण लोकसेवा, शिक्षक सेवा तथा अन्य संस्थान तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरू। आज हामी सदाका जस्तै वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएका छौँ। धेरै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् जुन तपाईँको आउँदै गरेको इक्जामका लागि धेरै प्रभावकारी हुन सक्छन्। हामी प्रथम प्रश्न क्वेसन नम्बर 1 मा जानुभन्दा अगाडि हाम्रो यस च्यानल लोकसेवा ज्ञानलाई अझै पनि subscribe, comment, like and share गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। प्रश्न नम्बर 1 मा हामी जान्छौँ। पहिला प्रश्न नम्बर 1 को प्रश्न रहेको छ, नेपालले घोषणा गरेका फलफुल दशकको अवधि कुन हो भनेर सोधेको छ। नेपालले घोषणा गरेका फलफुल दशकको अवधि कुन हो भनेर सोधेको छ। हामीलाई प्रश्न रहेको छ, फलफुल दशकको अवधि भनेर सोधेको छ है। फलफुल दशकको अवधि कुन हो भनेर सोधेको छ। 2071देखि 2080सम्म हो कि, 2073-74देखि 82-83सम्म हो कि, 75देखि 85सम्म हो कि, 20देखि 30सम्मको हो? अब हामीले यसबाट सोच्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, हामीले यस प्रश्नबाट चारवटा एन्सर क्वेसन जान्छौँ है। जस्तै प्रश्न नम्बर कमा, प्रश्न नम्बर 1 को क को विकल्पमा रहेको छ 2071देखि 2080सम्म, यो कुन दशक हो त? 2071देखि 2080सम्म कुन दशक हो त भन्यो भने यो चाहिँ वन दशक है। यो वन दशक हो। यो चाहिँ के रहेछ? वन दशक रहेछ है। 2071देखि 80सम्म वन दशक रहेको रहेछ मित्रहरू। त्यस्तै खमा हेर्नुभयो भने 2073देखि 2074, 73-74देखि 2082-83सम्म हो। यो चाहिँ 73-74देखि 82-83सम्म चाहिँ यो फलफुल दशकको अवधि रहेको हो है। यो चाहिँ फलफुल दशकको अवधि हो है साथीहरू। 2073-74देखि 2082-83सम्म चाहिँ फलफुल दशकको अवधि हो। अब ग विकल्पमा रहेको छ 2075देखि 2085सम्म, यो के हो त भन्दाखेरि बाल श्रम निवारण राष्ट्रिय गुरु योजना है। बाल श्रम निवारण राष्ट्रिय गुरु योजना हो यो। 2075देखि 2085सम्म के हो त भन्दाखेरि बाल श्रम निवारण राष्ट्रिय गुरु आयोजना है। बाल श्रम निवारण राष्ट्रिय गुरु आयोजना के रहेछ भन्दा बाल श्रम निवारण राष्ट्रिय गुरु आयोजना हो है। बाल श्रम निवारण राष्ट्रिय गुरु आयोजना, यसलाई चाहिँ हामीले यसरी सम्झौँ, बाल श्रम निवारण भनेर सम्झौँ है। बाल श्रम निवारण भनेर सम्झौँ। बाल श्रम निवारण राष्ट्रिय गुरु आयोजना चाहिँ 2075देखि 2085सम्म रहेछ। र यो 2020देखि 30सम्मको अवधि के हो त भनेर हामीले जान्नका लागि के गर्ने त भन्दाखेरि यो 2020देखि 2030सम्मको अवधि चाहिँ यो पर्यटन है, पर्यटन दशकको रूपमा 2020देखि 2030लाई मनाइएको है। पर्यटन अवधि है, पर्यटन दशकको रूपमा मनाइयो है। पर्यटन दशक है, पर्यटन दशकको रूपमा 2020देखि 2030लाई पर्यटन दशकको रूपमा मनाइएको थियो। नेपालले घोषणा गरेका फलफुल दशकको अवधि कुन रहेछ? 2073-74देखि 2082-83सम्म यो फलफुल दशक हो। 71देखि 80सम्म वन दशक हो। त्यस्तै 75देखि 85सम्म बाल श्रम निवारण गुरु योजना है, राष्ट्रिय गुरु योजना हो है। र 2020देखि 30सम्म चाहिँ पर्यटन दशकको रूपमा मनाउने नेपालले घोषणा गरेको छ। अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ है साथीहरू। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका राष्ट्रको सङ्ख्या कति पुगेको छ? अब हेर्नुहोस् है, नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका जम्मा राष्ट्रको सङ्ख्या कति हो पुगेको छ भनेर सोधेको छ। जम्मा राष्ट्रको सङ्ख्या चाहिँ कति हो त भन्दाखेरि 183 है साथीहरू। कति रहेछ? 183 है। नेपालसँग कूटनीतिक सम्बन्ध कायम गरेका जम्मा राष्ट्रको सङ्ख्या चाहिँ 183 पुगेको छ है। 183 पुगेको छ। अब हामीले जान्नुपर्छ 183औं राष्ट्र चाहिँ कुन हो भनेर पनि हामीले जान्नुपर्छ है। 183औं राष्ट्र चाहिँ को हो त भन्दाखेरि किरिबाटी हो, किरिबाटी है।
किरिबाटी है, किरिबाटी है। किरिबाटी चाहिँ 183औं सदस्य कूटनीतिक सम्बन्ध कायम भएको 183औं राष्ट्र हो, जुन चाहिँ 2024 है जुलाईमा हो है, जुलाईमा, जुलाई है, जुलाईको कति गते भन्दाखेरि 17 गते चाहिँ यसलाई चाहिँ 183औं कूटनीतिक सम्बन्ध कायम भएको 183औं राष्ट्र बनाइएको थियो। कहिले भन्दाखेरि 2024 जुलाई 17 गते। हाम्रो 183औं कूटनीतिक सम्बन्ध भएको राष्ट्र 183औं पुगेको छ र 183औं राष्ट्र चाहिँ किरिबाटी हो भनेर हामीले बुझ्नुपर्छ। अब हामी प्रश्न नम्बर कतिमा जान्छौँ त भन्दाखेरि प्रश्न नम्बर 3 मा जान्छौँ है साथीहरू। सुन्तलालाई राष्ट्रफल घोषणा कहिले गरियो भनेको छ, हेर्नुहोस् है। अनि अप्सनमा रहेको छ 2080 12 महिना 30 गते, 2080 11 महिना 30 गते, 2080 10 महिना 30 गते, 2081 11 महिना 30 गते, यस्तो विकल्प रहेको छ। सुन्तलालाई राष्ट्रफल घोषणा गरेको मिति कुन हो त भन्दा 2080 साल चैत्र 30 गते है, 2080 साल चैत्र 30 गते। कहाँ छ साथीहरू? यहाँ छ है। क नम्बर, क option is the right answer है। 2080 साल 12 महिना 30 गते, 2080 साल चैत्र 30 गते चाहिँ सुन्तलालाई राष्ट्रफल घोषणा गरिएको थियो। अब हामी यहाँ जान्छौँ, नेपालमा कति प्रतिशत जनसङ्ख्यामा बहुआयामिक गरिबी रहेको छ? नेपालको कति प्रतिशत जनसङ्ख्यामा बहुआयामिक गरिबी रहेको छ भनेको छ है। नेपालको कति प्रतिशत जनसङ्ख्यामा बहुआयामिक गरिबी रहेको होला त? नेपालको चाहिँ 20.1% जनसङ्ख्यामा चाहिँ बहुआयामिक गरिबी रहेको छ है। कति प्रतिशत जनसङ्ख्यामा? 20.1% जनसङ्ख्यामा बहुआयामिक गरिबी रहेको छ। अब यहाँ 28.8 रहेको छ, हेर्नुहोस् त। 28.8 चाहिँ यो स्वास्थ्यतर्फको गरिबी हो है, यो है। यो चाहिँ हामीले सम्झिनुपर्छ। यो कति के तर्फको भन्यो भने स्वास्थ्यतर्फको गरिबी, स्वास्थ्य है, स्वास्थ्यतर्फको गरिबी है। यो चाहिँ स्वास्थ्यतर्फको गरिबी हो। 30.6 चाहिँ यो हामीले जान्नुपर्छ। 30.6 चाहिँ यो 30.6 चाहिँ कुन तर्फको गरिबी हो त? यो चाहिँ शिक्षातर्फको गरिबी है। यो चाहिँ शिक्षातर्फको गरिबी हो है। 30.6 चाहिँ शिक्षातर्फको गरिबी हो है। शिक्षातर्फको गरिबी है। शिक्षातर्फको गरिबी 30.6। यो 20.1 चाहिँ बहुआयामिक गरिबी है। बहुआयामिक गरिबी चाहिँ 20.1% रहेको छ। र यो 40.6 चाहिँ जीवन स्तरतर्फ, के तर्फ? जीवन स्तरतर्फ है। जीवन स्तरतर्फ, के तर्फ? जीवन स्तरतर्फको गरिबी चाहिँ कति प्रतिशत रहेको छ त भन्दाखेरि जीवन स्तरतर्फको गरिबी चाहिँ 40.6% चाहिँ जीवन स्तरतर्फको गरिबी रहेको छ है। जीवन स्तरतर्फको गरिबी चाहिँ 40.6%। नेपालको स्वास्थ्यतर्फ गरिबी 28.8%, शिक्षातर्फको गरिबी 30.6%, बहुआयामिक गरिबी 30.1% र जीवन स्तरतर्फको गरिबी चाहिँ 40.6% रहेको छ। अब हेर्नु यहाँ, विश्व खुसी सूचकाङ्कमा नेपालको स्थान कति रहेको छ भनेको छ है। विश्व खुसी सूचकाङ्कमा नेपाल कति स्थानमा रहेको छ? विश्व खुसी सूचकाङ्कमा नेपाल कति स्थानमा? 92 स्थानमा रहेको छ। ख option is right answer. Okay, अब हामी 6 नम्बरमा जान्छौँ। 6 नम्बरमा जाँदाखेरि हामीलाई क्वेसनले के सोधेको छ त भन्दाखेरि बलेवा विमानस्थल कहाँ पर्दछ भनेको छ। अब ख्याल गर्नुपर्ने कुरा छ है यहाँ, बलेवा विमानस्थल कहाँ पर्दछ भनेको छ क्वेसनले। बलेवा विमानस्थल कहाँ पर्छ त भन्दाखेरि यो चाहिँ बागलुङ जिल्लामा पर्दछ है। कहाँ पर्छ भन्यो भने बागलुङ जिल्लामा पर्दछ। अब यहाँ हेऱ्यो भने यो बाजुरा विमानस्थल चाहिँ सुदूरपश्चिमको बाजुरामा पर्दछ है। सुदूरपश्चिम जिल्ला हो यो बाजुरा भन्ने, बाजुरा विमानस्थल पर्छ। त्यस्तै भद्रपुर विमानस्थल यो चाहिँ कोशी प्रदेशको भद्रपुर, यो भद्रपुरमा पर्छ। त्यस्तै भरतपुरको भइहाल्यो है, भरतपुर विमानस्थल जुन चाहिँ बागमती चितवन पर्छ है। अब हेरौँ यहाँ शकुन्तला कृतिका लेखक को हुन् भनेको छ। यो हामीलाई एकदम धेरै झुक्काउने प्रश्न रहेको छ। शकुन्तला कृतिका लेखक को हुन् भनेको छ क्वेसनले है। शकुन्तला कृतिका लेखक को हुन् भनेको छ। अब यहाँ हामीलाई फरक पार्छ है। शकुन्तला कृतिका लेखक को हुन्? शकुन्तला कृतिका लेखक लक्ष्मीप्रसाद देवकोटा होइनन् है साथी हो। शकुन्तला कृतिका लेखक लक्ष्मीप्रसाद देवकोटा होइनन् है। शकुन्तल कृतिका लेखक चाहिँ लक्ष्मीप्रसाद देवकोटा हुन् है। शकुन्तल कृतिका लेखक चाहिँ को हुन्? लक्ष्मीप्रसाद देवकोटा हुन् है। शकुन्तल कृतिका लेखक चाहिँ लक्ष्मीप्रसाद देवकोटा हुन् है। शकुन्तल कृतिका लेखक चाहिँ लक्ष्मीप्रसाद देवकोटा हुन्। को हुन्? शकुन्तल कृतिका लेखक चाहिँ लक्ष्मीप्रसाद देवकोटा हुन् है। शकुन्तल कृतिका लेखक चाहिँ लक्ष्मीप्रसाद देवकोटा। शकुन्तल है, शकुन्तल है, शकुन्तल कृतिका लेखक चाहिँ लक्ष्मीप्रसाद देवकोटा हुन्। तर शकुन्तला कृतिका लेखक चाहिँ गोपाल प्रसाद रिमाल हुन् है। Gopal Prasad Rimal is right answer. अब प्रश्न नम्बर 8 मा जान्छौँ है हामी है। प्रश्न नम्बर 8 मा के सोधेछ भने साथीहरू, चुरे पर्वतको है, चुरे पर्वतको अग्लो स्थानलाई के भनिन्छ भनेर सोधेको छ है। चुरे पर्वतको अग्लो स्थानलाई के भनिन्छ भनेको छ। चुरे पर्वतको अग्लो स्थानलाई के भनिन्छ साथीहरू है? चुरे पर्वतको अग्लो स्थानलाई गार्बा भनिन्छ। यो कैलाली जिल्लाको गार्बा है, कैलाली जिल्लाको गार्बा है। चुरे पर्वतको अग्लो स्थानलाई गार्बा भनिन्छ। यो कैलालीमा पर्दछ, यो कैलालीमा पर्दछ र यो चाहिँ 1872 है, 1872 मिटर रहेको छ है, 1872 मिटर रहेको छ है कैलालीको गार्बा। तर यहाँ कैलालीको गार्बा है, चुरे पर्वतको अग्लो स्थानलाई कैलालीको गार्बा भनिन्छ भने त्यस्तै अब अर्को छ महाभारत पर्वत श्रेणीको सबैभन्दा अग्लो स्थान कुन हो भनेर सोध्न सक्छ। दोलखाको सैलुङ हो है, 3146 मिटर रहेको छ दोलखाको सैलुङ है, 3146 है। यो कहाँको त भन्दाखेरि यो सैलुङ चाहिँ यो महाभारत पर्वत श्रेणीको सबैभन्दा अग्लो स्थान हो। अब हामी प्रश्न नम्बर 9 मा जान्छौँ है साथीहरू। प्रश्न नम्बर 9 नम्बरमा रहेको छ नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो? ए नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। अब यहाँ हेर्नुहोस् त, नेपाल राष्ट्र बैङ्कको स्थापना 2013 साल जेठ 8 गते हो कि 2013 साल वैशाख 8 गते हो कि 2013 साल असार 8 गते हो कि 2013 साल भदौ 8 गते हो त साथीहरू है। नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो, कहिले भएको थियो भनेको छ। अब यहाँ हाम्रा धेरै विकल्पहरू छन्, यसमध्ये कहिले हो त भनेर भन्दाखेरि नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो? है यहाँ सबै 8 8 भएछ है। नेपाल राष्ट्र बैङ्कको स्थापना चाहिँ 2013 साल वैशाख 14 गते भएको है, वैशाखको 14 गते भएको है साथीहरू। कति गते भन्यो भने वैशाख 14 गते चाहिँ भएको है। असार 8 गते भन्यो भने 2008 साल असारको 8 गते चाहिँ लोकसेवा आयोगको स्थापना भएको थियो। तर नेपाल राष्ट्र बैङ्कको स्थापना चाहिँ 2013 साल वैशाख 14 गते केन्द्रीय ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो है साथीहरू। अब हामी जान्छौँ 10 नम्बर प्रश्नमा है। धेरै बाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? धेरै बाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। हेर्नुहोस् त साथीहरू, धेरै बाघ कहाँ पाइन्छ? धेरै बाघ पाइने है 355वटा बाघ छन् है नेपालमा है। कतिवटा छन् भन्यो भने 355वटा बाघ छन् है। कतिवटा छन् अरे बाघ? 355 है।
355 वटा बाघ छन् है। टोटल बाघको सङ्ख्या चाहिँ 355 रहेको छ है। धेरै बाघ पाइने राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज है। चितवन राष्ट्रिय निकुञ्जमा 355वटा मध्ये बाघ मध्ये 128वटा बाघ चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ है साथीहरू। चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ है। त्यस्तै अब हामीले जान्नुपर्छ बाघका लागि प्रसिद्ध है, बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्न सक्छ है। बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो त साथीहरू? बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज है। कुन राष्ट्रिय निकुञ्ज? बर्दिया राष्ट्रिय निकुञ्ज है। बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो है। प्रसिद्ध है, प्रसिद्ध राष्ट्रिय निकुञ्ज है। प्रसिद्ध राष्ट्रिय निकुञ्ज है। प्रसिद्ध राष्ट्रिय निकुञ्ज है। प्रसिद्ध राष्ट्रिय निकुञ्जलाई चाहिँ प्रसिद्ध राष्ट्रिय निकुञ्ज बर्दिया चाहिँ बाघ पाइने प्रसिद्ध राष्ट्रिय निकुञ्ज है। त्यस्तै अर्को छ धेरै बाघ पाइने चितवन राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ पाइन्छन् त भन्यो भने 128 है। 128वटा बाघ चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ है। प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज है। के अरे बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेर सोध्यो भने हामीले के लेख्नुपर्छ भन्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्ज लेख्नुपर्छ है। बर्दिया राष्ट्रिय निकुञ्ज लेख्नुपर्छ है। प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज है। प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज हो। तर चाहिँ बाँके भन्यो भने चाहिँ बाघ संरक्षणका लागि उद्देश्य, बाघ संरक्षण गर्ने उद्देश्यका लागि खोलिएको राष्ट्रिय निकुञ्ज चाहिँ बाँके राष्ट्रिय निकुञ्ज है। बाघ संरक्षणका लागि खोलिएको राष्ट्रिय निकुञ्ज है, उद्देश्यका लागि खोलिएको निकुञ्ज है। बाघ संरक्षणको उद्देश्यका लागि खोलिएको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त भन्यो भने यो बाँके राष्ट्रिय निकुञ्ज है। बाँके राष्ट्रिय निकुञ्ज है। बाघ संरक्षणको उद्देश्यका लागि खोलिएको राष्ट्रिय निकुञ्ज चाहिँ बाँके राष्ट्रिय निकुञ्ज हो है साथीहरू। बाँके राष्ट्रिय निकुञ्ज है। बाँके राष्ट्रिय उद्देश्यका लागि खोलिएको राष्ट्रिय निकुञ्ज चाहिँ बाँके राष्ट्रिय निकुञ्ज हो है। बाघ संरक्षणको उद्देश्यका लागि खोलिएको राष्ट्रिय निकुञ्ज चाहिँ बाँके राष्ट्रिय निकुञ्ज। प्रसिद्ध चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज। धेरै बाघ पाइने चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा हो है। अब हाम्रो प्रश्न नम्बर 11 रहेको छ। प्रश्न नम्बर 11 मा जान्छौँ हामी। प्रश्न नम्बर 11 मा के सोधेको छ त साथीहरू? यहाँ चाहिँ सोधेको छ तपाईँको उत्तरी ध्रुवमा पुग्ने प्रथम पहिला नेपाली को हुन् भनेर सोधेको छ है साथीहरू। उत्तरी ध्रुवमा पुग्ने प्रथम नेपाली को हुन् त साथीहरू? उत्तरी ध्रुवमा पुग्ने प्रथम नेपाली को हुन् भनेर सोधेको छ है। यो लेख्नु होला माथिको यो चाहिँ बाघ धेरै पाइने चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा हो भनेर लेख्नु होला है। त्यस्तै चाहिँ प्रसिद्ध बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज हो भनेर लेख्नु होला है। बर्दिया राष्ट्रिय निकुञ्ज हो भनेर लेख्नु होला। त्यस्तै बाघ पाल्ने उद्देश्यका लागि चाहिँ बाघ पाल्ने उद्देश्यका लागि खोलिएको राष्ट्रिय निकुञ्ज चाहिँ बाँके राष्ट्रिय निकुञ्ज हो भनेर लेख्नु होला है। बाँके राष्ट्रिय निकुञ्ज चाहिँ बाघ पाल्ने उद्देश्यका लागि खोलिएको राष्ट्रिय निकुञ्ज हो है। बाघ पाल्ने उद्देश्यका लागि खोलिएको राष्ट्रिय निकुञ्ज हो। अब यहाँ छ तपाईँको यो उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन् भनेर सोधेको छ 11 नम्बर प्रश्नले। उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली चाहिँ को हुन् भनेर वासुदेव ढकाल, क नम्बर, ख नम्बर खगेन्द्र बस्नेत, ग नम्बर रविन्द्र बस्नेत, घ नम्बर बालकृष्ण सम भनेको छ। हेर्नुहोस् त साथीहरू, यो उत्तरी ध्रुवमा पुग्ने प्रथम नेपाली चाहिँ यो वासुदेव ढकाल हुन् है साथीहरू। को रहेछन्? वासुदेव ढकाल चाहिँ उत्तरी ध्रुवमा पुग्ने प्रथम नेपाली हुन्। तर यही कुरा यो खगेन्द्र बस्नेत चाहिँ खगेन्द्र बस्नेत, रविन्द्र बस्नेत भन्ने छ। हेर्नु त, यो रविन्द्र बस्नेत चाहिँ कहाँ भन्दाखेरि दक्षिण ध्रुवमा पुग्ने प्रथम नेपाली चाहिँ रविन्द्र बस्नेत हुन्। कहाँ पुग्ने भन्यो भने दक्षिणी ध्रुवमा पुग्ने प्रथम नेपाली रविन्द्र बस्नेत हुन् है। दक्षिणी ध्रुवमा है, दक्षिणी ध्रुवमा है, दक्षिणी ध्रुवमा पुग्ने चाहिँ, दक्षिणी ध्रुवमा पुग्ने प्रथम नेपाली चाहिँ को हुन् त भन्यो भने यो दक्षिणी ध्रुवमा पुग्ने प्रथम नेपाली रविन्द्र बस्नेत हुन् है। को रहेछन् भन्दा रविन्द्र बस्नेत रहेछन् है, रविन्द्र बस्नेत रहेछन्। यो कहाँ भन्दाखेरि यो तपाईँको दक्षिणी ध्रुवमा पुग्ने चाहिँ रविन्द्र बस्नेत, उत्तरी ध्रुवमा पुग्ने चाहिँ वासुदेव ढकाल हुन् है। को रहेछन् भन्दा वासुदेव ढकाल रहेछन्। र अर्को छ यहाँ खगेन्द्र बस्नेत छ। यो खगेन्द्र बस्नेत चाहिँ होइन, तर चाहिँ यो रविन्द्र बस्नेत चाहिँ दक्षिणी ध्रुवमा पुग्ने प्रथम नेपाली हुन् है साथीहरू। ल आजका लागि यति गरौँ। यति भन्दै यस च्यानललाई अझै पनि subscribe, like, comment and share गर्नुभएको छैन भने कृपया लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्दै अहिलेको लागि यस भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हजुरको पढाइप्रतिको लगाव अझै वृद्धि हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।